हामीले नेपालमा राजतन्त्रको, निरङ्कुश तन्त्रको, सामन्तवादको अन्त्य गर्यौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यौँ। आज नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्न र सामाजिक आर्थिक रूपान्तरण सहित नयाँ नेपाल बनाउन, समृद्ध नेपाल बनाउन पनि त्यही प्रकारको राष्ट्रिय मुद्दाहरूमा सहमति, सहकार्य र एकताको आवश्यकता छ। त्यसको निम्ति पनि म सबै राजनीतिक पार्टीहरू, नागरिक समाज, बौद्धिक साथीहरू, सञ्चार जगत सबैलाई विशेष अपिल पनि गर्न चाहन्छु। तर पनि नेपाली जनताले यो ऐतिहासिक रूपमा नयाँ चरणमा प्रवेश गरेको नेपालको तत्कालको कार्यभार पुरा गर्ने, नेतृत्व गर्ने जिम्मेवारी हाम्रो पार्टीलाई दिएको छ। हाम्रो सबैको आफआफ्नो दायित्व छ र त्यसमा सहकार्यको पनि आवश्यकता छ। त्यो कुरालाई आत्मसात गर्दा गर्दै पनि हाम्रो पार्टी र हाम्रो सरकारले सबभन्दा बढी जिम्मेवारी बोध गर्नुपर्ने आवश्यकता छ। किनभने नेपाली जनताले राजनीतिक सङ्घर्षको यो अध्याय समाप्त भएपछि नेपाललाई नयाँ नेपाल बनाउने गरी सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियामा अगाडि बढाउन त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गरोस् भनेर जनादेश दियो। त्यही मुताबिक अहिले हामी सङ्घीय सरकारमा करिब एक्लै दुई तिहाई र अर्को पार्टीसहित दुई तिहाईको सरकार सञ्चालन गरिराखेका छौँ। 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा र बहुसङ्ख्यक स्थानीय सरकारहरूको सञ्चालन गरिराखेका छौँ। त्यसकारणले स्वाभाविक रूपमा जिम्मेवारी सबभन्दा बढी हाम्रो छ भन्ने कुरा हामीलाई बोध छ। हामीले नै यो कार्यभार पुरा गर्ने कामको नेतृत्व गर्नुपर्छ भन्ने कुरा हामीलाई बोध छ र त्यसै अनुसार अहिले हामी अगाडि बढ्ने प्रयत्न गरिराखेका छौँ। एकातिर हामीले अहिले सामाजिक आर्थिक रूपान्तरण, समृद्धिको कार्यभार पुरा गर्नु छ भने संविधानले नै निर्देश गरे अनुसार हामी समाजवाद उन्मुख दिशातिर पनि जान चाहन्छौँ। यसमा पनि हाम्रो नेपालमा नयाँ प्रकारको लोकतन्त्र स्थापित गर्नेमा हाम्रो विशिष्ट प्रकारको एकता रह्यो। हामीले नेपालमा परम्परागत संसदीय गणतन्त्रमा आफूलाई सीमित राखेनौँ। त्यसको निम्ति हामी कम्युनिस्ट तथा वामपन्थी शक्तिहरू, नेपाली काङ्ग्रेस र अन्य राजनीतिक पार्टीहरूले पनि सहमति कायम गर्यौँ र यसलाई समाजवाद उन्मुख समावेशी लोकतन्त्रको नयाँ मोडेलको रूपमा विकसित गर्यौँ। र अहिले त्यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र संविधानमा मात्रै सीमित नराखिकन त्यसलाई वास्तविक व्यवहारमा यो लोकतन्त्रको नयाँ मोडेलको अभ्यास गरेर अगाडि बढ्ने र नेपाली जनताले यो लोकतन्त्रबाट राजनीतिक अधिकार मात्रै होइन, हामीले यसलाई माध्यम बनाएर, यसलाई साधन बनाएर हाम्रो जीवनमा परिवर्तन यति पायौँ भनेर पुष्टि गर्नुपर्ने चुनौतीपूर्ण जिम्मेवारी हाम्रो काँधमा छ। र हामीले हिजो यति सुन्दर देश पायौँ भनेका थियौँ र हामीले यो पनि भनेका थियौँ, विकासका सम्भावनाका आधारका हिसाबले नेपाल अत्यन्तै कम संसारका देशहरूमध्ये पर्छ जहाँ यति धेरै सम्भावना एकैसाथ छ। नेपालका 40 लाख श्रमिक युवाहरू अहिले पनि खाडी मुलुकमा छन्, अदक्ष मजदुरको रूपमा छन्। र हामीले यस्तो देश पाउँदा हुँदा पनि यो हालत किन भयो भन्दा हामीले भनेका थियौँ कि नेपालमा लोकतन्त्र भएन, त्यस कारणले गर्न सकिएन। नेपालमा निरङ्कुश तन्त्र छ, त्यस कारणले गर्न सकिएन, सम्भव भएन। हामीले ठिकै पनि भनेका थियौँ। तर त्यसो भन्ने अवसर अब हामीलाई छैन। अब हामीले निरङ्कुश तन्त्रलाई अन्त्य गरेर नेपालमा लोकतन्त्र स्थापित गरिसकेका छौँ र जुन मुख्य कारणले नेपाललाई विकास र समृद्धिको दिशातिर लैजान सकिएन र नेपाली जनतालाई सुखी बनाउन सकिएन भने त्यसको प्रमुख अवरोधक जे भनेका थियौँ त्यसलाई अन्त्य गरिसकेपछि अब हामीले त्यसलाई दोहोऱ्याउन मिल्दैन, त्यो पुरा भयो। त्यस पछाडि हामीले 10-11 वर्ष के भन्यौँ भने नेपालमा लोकतान्त्रिक क्रान्तिलाई आधारभूत रूपमा पुरा गरेर लोकतन्त्रका उपलब्धिहरू हामीले हासिल गरेको भए पनि राजनीतिक सङ्क्रमणकाल छ, सङ्क्रमणकाल टुङ्गिया छैन, यो उपलब्धिहरूलाई अधिकारलाई संविधानमा राख्न सकिया छैन, संविधान बनाउन सकिया छैन। संविधान बनाएर राजनीतिक सङ्क्रमणकाललाई अन्त्य गर्न पाए त्यसपछि देखाउँछौँ हामी भन्यौँ। त्यो चरण पनि सकियो। अब राजनीतिक सङ्क्रमणकाल अन्त्य भइसकेको छ, संविधान बनिसकेको छ, त्यो क्रियान्वयनको प्रक्रियामा अगाडि बढिसकेको छ। अब हामीले नेपाल यस कारणले बनेर बनाउन सकिया छैन है पख्नुस् भन्ने ठाउँ छैन, त्यो पनि सकियो। त्यस पछाडि हामीलाई एउटा चिन्ता र चासो थियो, यो संविधान अन्तर्गत नयाँ राजनीतिक प्रणाली अन्तर्गत पनि कहीँ कुनै एउटा पार्टीको बहुमत नआउने र फेरि संसद त्रिशङ्कु बन्ने त होइन, बा सरकार फेरि 8औं महिनामा गिरिरहने स्थिति त बन्ने होइन, राजनीतिक अस्थिरता नै पैदा भइराख्ने त होइन, त्यसो भयो भने त फेरि विकास गर्न सकिन्न भन्ने चिन्ता थियो, चासो थियो। तर त्यसलाई हाम्रो तात्कालीन दुई पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रले मिलेर समाधान गर्ने पहल गर्यौँ र नेपाली जनताले पनि राजनीतिक स्थिरता र विकास र समृद्धिको निम्ति बहुमत दियो र यथेष्ट बहुमत दियो। अब हामीले राजनीतिक अस्थिरताका कारणले, सरकार बदलिरहेको कारणले विकास गर्न सकेनौँ, नेपाल फेर्न सकेनौँ भन्न पाउने ठाउँ अब छैन। अब त्यसैले हामीले व्यवहारबाट यो राजनीतिक परिवर्तनको मार्फत यसलाई माध्यम बनाएर, यसलाई साधन बनाएर नेपाली जनताले आफ्नो पोल्टामा, आफ्नो काखमा यति प्राप्त गर्यौँ भनेर व्यवहार फेरिने गरी अनुभूति गराउनु बाहेक अब कुनै तर्कले काम गर्दैन, अब कुनै निमित्त कारण देखाउने ठाउँ छैन। अब भाषणले, अब प्रशिक्षणले, अब दस्तावेजले जनताको चित्त बुझ्ने स्थिति छैन, किनभने हामीले जे भनेको थियौँ त्यो त पुरा गरिसक्यौँ। अब हामीले व्यवहारमा यो राजनीतिक परिवर्तनलाई, उपलब्धिहरूलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्ने, सामाजिक आर्थिक रूपान्तरण गर्ने, समृद्ध नेपाल बनाउने र त्यो समृद्धिको प्रतिफल आम जनताले भोग्न पाउने गरी नयाँ प्रकारको समृद्धि, सामाजिक न्यायसहितको समृद्धि वा समाजवाद उन्मुख समृद्ध नेपाल बनाउने काम व्यवहारबाटै पुष्टि गर्नुपर्ने हुन्छ र त्यो कुरा व्यवहारमा नै जनताले भोग्न पाउनुपर्ने हुन्छ। त्यसबाहेक हामीसँग अब कुनै विकल्प छैन। त्यसैले त्यो कुरालाई बोध गरेर मुख्यतः सरकारले, हाम्रो पार्टीले काम गर्नुपर्ने हुन्छ भने अरूले पनि आफआफ्नो ठाउँबाट आफआफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। यदि हामीले नेपाली जनतालाई, नेपाली समाजलाई यो राजनीतिक परिवर्तन र उपलब्धिबाट हाम्रो जीवनमा पनि यति परिवर्तन गर्यौँ, पायौँ भनेर अनुमति गराउन सकेनौँ भने यो राजनीतिक परिवर्तनको औचित्यमाथि नै प्रश्न उठ्न सक्छ। किन राजनीतिक परिवर्तन खालि राजनीतिको लागि मात्रै हुनु हुँदैन, राजनीतिक परिवर्तन राजनीतिक अधिकारको लागि मात्रै हुनु हुँदैन। राजनीतिक परिवर्तन राजनीतिक अधिकारको आफ्नो ठाउँमा महत्त्व छ, तर त्यो मुख्यतः के कारणले महत्त्वपूर्ण छ भने त्यसले नेपाली समाज र नेपाली जनताको जीवनमा परिवर्तन गर्छ, समृद्ध नेपाल बनाउँछ र नयाँ नेपाल बन्छ, त्यस कारणले महत्त्वपूर्ण हो। त्यो काम हामीले व्यवहारमा परिणत गर्न सकेनौँ भने यो राजनीतिक परिवर्तन जसलाई नेपाली जनताले राजनीतिक पार्टीहरूको नेतृत्वमा सङ्घर्षमा साथ दिए, हामीले समेत साथ दिएर ल्याएको यत्रो ठुलो राजनीतिक परिवर्तन, यत्रो ठुलो व्यवस्था परिवर्तनको के अर्थ भयो त, के औचित्य भयो भनेर प्रश्न उठ्न सक्ने खतरा पैदा हुन्छ र जनतामा ठुलो निराशाको स्थिति पैदा हुन सक्छ र असन्तुष्टि स्थिति पैदा हुन सक्छ। त्यो दिशातिर गयो देश भने यो राजनीतिक व्यवस्थामाथि ठुलो सङ्कट हो। अहिले प्रतिगमनको पनि अलिअलि चर्चा तपाईँहरूले सुन्नु भएको छ, तर म के कुरा स्पष्ट गर्न चाहन्छु पत्रकार साथीहरू मार्फत भने, हामीले भनेको कुरा प्रतिगमनकारी शक्तिहरू बलिय भइसके, अब यो व्यवस्थालाई उल्ट्याउन उल्ट्याउन लागिसके भने होइन। त्यति शक्तिशाली बनेको, प्रतिगमन निकट आइसकेको, त्यति टट्कारो खतरा पैदा भइसकेको भने होइन। विस्थापित शक्तिहरूले जहिले पनि धेर थोर प्रयत्न गरिराख्छन् आफूलाई स्थापित गर्न। अहिले अलि बढी सल बनाउन थाले, अलि बढी कराउन थाले, अलि सचेत हौँ भनेसम्म हो।
तर एउटा कुरा भने म प्रष्टसँग भन्न चाहन्छु, हामीले मुख्यतः नेपाल कम्युनिस्ट पार्टी र नेपाल सरकार र त्यसपछि हामी राजनीतिक पार्टीहरूले लोकतान्त्रिक मूल्य मान्यता अनुसार अगाडि बढ्ने हो भने दुनियाँको कुनै तागतले चाहेर पनि नेपालमा प्रतिगमन आउँदैन। हामीले ठिक काम गर्यौँ भने कुनै तागतले चाहेर फेरि राजतन्त्र स्थापित गर्ने वा निरङ्कुशतन्त्र स्थापित गर्ने कुनै सम्भावना हुँदैन। त्यसको सम्भावना कहीँ बाँकी रहन्छ भने एउटै कारणले बाँकी रहन्छ, हामीले ठिक काम गरेनौँ भने। हामीले ठिक काम गरेनौँ, हाम्रो पार्टी, हाम्रो सरकार, नेपालका लोकतान्त्रिक राजनीतिक पार्टीहरूले ठिक ढङ्गले काम गर्न सकेनन् भन्यो भने चाहिँ हामीले जति चिच्याएर सरापे पनि एउटा वा अर्को रूपमा प्रतिगमनलाई कसैले रोक्न सक्दैन। त्यसैले प्रतिगमनलाई आउन नदिने भनेको नेपाललाई फेर्ने हाम्रो ऐतिहासिक जिम्मेवारी पुरा गर्ने हो, समृद्ध नेपाल बनाउने हो। त्यसो गर्यो भने जतिसुकै षड्यन्त्र भए पनि, जतिसुकै तानाबुना बुने पनि नेपालमा प्रतिगमन आउँदैन। त्यसैले हामीलाई के विश्वास छ भने हामी नेपाललाई त्यो दिशातिर धकेलिन दिँदैनौँ र नेपालमा हामी अहिलेको राजनीतिक परिवर्तनलाई माध्यम बनाएर संविधान क्रियान्वयन गरेर राष्ट्रियतालाई सुदृढ गर्दै सामाजिक आर्थिक रूपान्तरण गरिछाड्छौँ र सामाजिक न्यायसहितको समृद्ध नेपाल बनाइछाड्छौँ भन्ने कुरामा हामीलाई पुरै विश्वास छ। र हामी त्यो दिशातिर केही सकारात्मक कदमहरू पनि चालिराखेका छौँ। स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास जस्ता मौलिक अधिकारहरू जो संविधानमा व्यवस्था गरिएको छ तिनलाई क्रियान्वयन गर्ने आधार तयार पार्न निम्ति कानुनहरूको निर्माण र नेपालमा पहिलोचोटि सङ्घीयताको अभ्यास भइराखेको छ र त्यो सङ्घीयताको क्रियान्वयनको प्रक्रिया सुरुवात भएको छ। सङ्घीयता एकात्मक र केन्द्रीकृत सत्ता जस्तो त्यति सरल प्रणाली होइन। सङ्घीयताको अभ्यास भएर 40-50 वर्ष सङ्घीयताको अभ्यास गरिसकेका देशहरूमा पनि यो प्रणालीमा कुनै न कुनै प्रकारको जटिलता, समस्या आइरहेको छ। यसलाई विकास गर्दै जानुपर्छ, समाधान गर्दै जानुपर्ने हुन्छ। हामीले त भर्खरै यस्तो सुरुवात गरेका छौँ र एउटा प्रश्न थियो कि सङ्घीयता ल्याउन त ल्याइयो, क्रियान्वयनमा जान्छ कि जाँदैन भन्ने, यसलाई क्रियान्वयनमा धकेलिसकियो, अब यो क्रियान्वयनमा अगाडि बढ्यो। यो तिनवटा कुराकोले सही दिशा पक्रेको छ भने अब हामीले विकासका दृष्टिकोणले रणनीतिक रूपमा एउटा सपनासहित यो दिशातिर जान्छौँ भनेर विकासको मोडेलसहितको एउटा भिजनबाट अगाडि बढ्नुपर्ने हुन्छ भने तात्काल जनताको राहत र जीवनमा परिवर्तन आउने प्रश्नहरूलाई सम्बोधन गर्ने गरी पनि अगाडि बढ्नुपर्ने हुन्छ। अबको हाम्रो सम्पूर्ण ध्यान त्यसमा केन्द्रित गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति म फेरि भन्छु, हाम्रै दायित्व सबभन्दा बढी छ, जिम्मेवारी हाम्रो बढी छ। तर म नेपालको सन्दर्भमा दुईटा महत्त्वपूर्ण कुरामा राष्ट्रिय सहमति हुनुपर्छ भन्न चाहन्छु। एउटा राष्ट्रिय स्वाधीनताको प्रश्नमा, परराष्ट्र नीतिको प्रश्नमा, परराष्ट्र सम्बन्धको प्रश्नमा र राष्ट्रिय सुरक्षाको प्रश्नमा हाम्रो सबै पार्टीहरूको बीचमा, सिङ्गो राष्ट्रको बीचमा हामीले चाहिँ एकताबद्ध हुनुपर्छ र राष्ट्रिय सहमति कायम गर्नुपर्छ। त्यसै गरेर अर्को एउटा विषयमा पनि हामीले राष्ट्रिय सहमति गर्न अपिल गरेका छौँ। विकासको दिशातिर जानको लागि न्यूनतम कुरामा सहमति कायम गरौँ। हाम्रो राजनीतिक संस्कृति त्यति लोकतान्त्रिक मूल्य मान्यता अनुरूपको भइसकेका छैन। सरकारमा बस्नेले प्रतिपक्षलाई नगन्ने, प्रतिपक्षले जसरी हुन्छ सरकारको विरोध गर्नु नै आफ्नो धर्म हो भन्ने, यो लोकतान्त्रिक मूल्य मान्यतासँग पुरै मेल खाँदैनन्। पुरै मैले किन भनेको भने अलिअलि त फेरि त्यो हुन्छ राजनीति होइन, तर कमसेकम हाम्रो देशलाई केन्द्रबिन्दुमा राखेर न्यूनतम साझा मुद्दाहरूमा हाम्रो सहमति कायम गर्न जरुरी छ र त्यसको निम्ति हामी आर्थिक क्रान्तिको नयाँ चरणमा प्रवेश गरेका हौँ र यो रूपान्तरण गर्न सकेन भने हाम्रो राजनीतिक परिवर्तन र उपलब्धिको औचित्यमाथि नै प्रश्न उठ्छ भन्ने कुरा हामी सबै राजनीतिक पार्टीहरूलाई बोध हुनुपर्छ र यसमा मूलभूत मुद्दाहरूमा, विकासको मुद्दाहरूमा चाहिँ एकअर्कालाई सहयोग गर्ने प्रक्रियामा जानुपर्ने हुन्छ। यो दुईटा कुरामा राष्ट्रिय सहमति गऱ्यौँ भने हामी अगाडि बढ्न सक्छौँ भन्ने पुरै विश्वास हामीलाई छ र हामी गर्न सक्छौँ। र यो प्रक्रियाबाट अगाडि बढ्ने क्रममा अहिले हामी अगाडि बढिराखेका छौँ मित्रहरू। त्यस क्रममा विभिन्न कानुनहरूको पनि कुरा आए, यहाँ विधेयकहरू प्रस्तुत भएका छन् अनि कतिपय विधेयकहरूमा कमजोरी होला नि त्यसलाई सच्याउनुपर्छ, कतिमा फेरि सहमति गर्नुपर्नेहरूलाई सहमतिको निम्ति पहल गर्नुपर्ने हुन्छ। त्यो ढङ्गले चाहिँ हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। यसो गर्दाखेरि नेपालको भूराजनीतिक अवस्थिति र भूराजनीतिक संवेदनशीलता पनि ध्यान दिएर हामीले संविधानमा व्यवस्था भएअनुसार स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन, जुन स्वतन्त्र परराष्ट्र नीतिको एउटा महत्त्वपूर्ण पक्ष चाहिँ असंलग्नता हो, त्यसलाई ठिक ढङ्गले अवलम्बन गर्न पनि आफ्नो कूटनीतिक श्रेष्ठता प्रदर्शन गर्नुपर्ने आवश्यकता छ। यो भूराजनीतिक अवस्थिति र भूराजनीतिक परिवेशले हाम्रो नेपाललाई यस्तो अवसर र सम्भावना दिएको छ कि सिँगै विश्वको ध्यान हामीले नतानिकन यहीँ तानिएको छ। त्यसकारणले चाहे छिमेकीहरूमा भएको विकासको तीव्रताबाट लाभ लिने सम्भावना होस्, चाहे अहिले विश्वमा पहिल्यै स्थापित महाशक्ति राष्ट्रहरूबाट पनि लाभ लिन सक्ने स्थिति होस्, त्यो सम्भावना छ। अन्त देश चिनाउन गाह्रो, सानो सानो देशलाई हामीले चिनाउनै नपर्ने, सबै तछाड मछाड गरेर आउन चाहने देशको रूपमा हाम्रो देश छ। त्यस कारण त्यसले अवसर र सम्भावना बोकेको छ। यदि हाम्रोले कूटनीतिक श्रेष्ठता सहित स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गर्न सक्यौँ, अभ्यास गर्न सक्यौँ भने। तर त्यसो गर्न नसक्दाखेरि ठुलो जोखिम पनि छ हामीलाई, किनभने हामीले नचाहँदा नचाहँदै पनि आफ्ना इन्ट्रेस्टहरूका निम्ति पनि बाह्य शक्तिहरू, शक्ति केन्द्रहरू आउन चाहने स्थिति उत्पन्न भइसकेको कारणले गर्दाखेरि त्यसमा हामी सचेत हुनुपर्ने आवश्यकता छ। तर हामी सक्छौँ। हामीले त्यसैले अन्तमा दुईटा कुरा भनेर तपाईँहरूसँग बिदा हुन चाहन्छु। त्यसैले दुईटा कुरा गर्नुपर्छ। एउटा, राष्ट्रियताको मामलामा र परराष्ट्र नीति र सम्बन्धका मामलामा र राष्ट्रिय सुरक्षाको बारेमा सबै राजनीतिक पार्टीहरू बसौँ, नेपालका सबै प्रोफेसनल नागरिक समाज, सञ्चारकर्मीहरू सबैको एउटै दृष्टिकोण हुनुपर्छ, त्यहाँ राष्ट्रिय सहमति कायम हुनुपर्छ। त्यसो भयो भने कुन सरकार आउँदाखेरि चाहिँ के नीति लिने भन्ने जस्तो क्रमबाट जो नेपाली समाज अहिलेसम्म गुज्रिरहेको छ त्यो स्थिति अन्त हुन्छ। त्यसमाथि पनि कुन नेता आउँदाखेरि के लिने भने जस्तो भयो भने देश बर्बाद हुन्छ। हामीलाई त्यो छुट छैन। अहिले गल्ती भयो भने भोलि सच्याउँला भन्ने छुट छैन। हामी त्यस्तो ठाउँमा छौँ। त्यसैले हामीले असाध्यै सचेततापूर्वक, कुशलतापूर्वक परराष्ट्र सम्बन्ध कायम राख्ने क्षमता प्रदर्शन गर्नुपर्छ। कूटनीतिक श्रेष्ठता सहित अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसमा एकजुट भयौँ भने हामीले आन्तरिक राष्ट्रिय एकतालाई सुदृढ गर्दै, राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै, यो भूराजनीतिक संवेदनशीलतालाई ठिक ढङ्गले पार लगाउँदै यो भूराजनीतिक अवस्थितिको अवसरबाट लाभ लिएर नेपाललाई समृद्ध बनाउन सक्छौँ। त्यो दिशातिर जाउँ। दोस्रो, विकासको कोणबाट कुरा गर्दा यति धेरै मैले अघि नै पनि भने, फेरि जोड दिन चाहन्छु, यति धेरै सुन्दर र एकैसाथ विकासका सम्भावना आधार भएको देश विश्वमा कम छन्, औँलामा गर्न सक्ने देश मात्रै छन्। हामीले त्यस्तो देश पाएका छौँ, हामी गर्व गर्न सक्छौँ। तर यसलाई अब विकासको दिशातिर लैजानका निम्ति हामीले अरू धेरै कुरा पछाडि गर्दै गरौँला, तिनवटा कुरा अहिले चाहिन्छ। एउटा, भ्रष्टाचारको प्रभावकारी नियन्त्रणसहित सुशासन चाहियो। पहिलो, भ्रष्टाचारको प्रभावकारी नियन्त्रणसहित सुशासन स्थापित गर्न सकिएन भने हामीले विकासको जतिसुकै कुराकानी गरे पनि कुरामा सीमित हुन्छन्। हामीले यो काम गर्न पर्यो। दोस्रो, हामीले छुट्याएको विकास बजेट खर्च गर्ने क्षमता अभिवृद्धि गर्नु पर्यो। बाहिरबाट लगानी ल्याउँ भनेर पैसा खोज्नुभन्दा अगाडि हामीसँग भएको पैसा खर्च गर्ने क्षमता अभिवृद्धि गर्नु पर्यो। अहिले पनि विकास असारे विकास हुने र विकास बजेटको 30, 40, 50% बढीमा खर्च हुने स्थितिले हामीले विकास गर्न सक्दैनौँ।
त्यसकारणले विकास बजेट खर्च गर्ने क्षमता अभिवृद्धि गर्ने हाम्रो दोस्रो कार्यभार हो विकासको लागि। यो दुईटा कुरा हल गर्न सक्छौँ भने विकासको दिशातिर हामी धकेलिन्छौँ, अगाडि बढ्छौँ। तर त्यसलाई तीव्र बनाउन र योजनाबद्ध बनाउन विकासको नयाँ मोडेलको अवधारणा खाका प्रष्ट हुनु पर्यो। जसरी लोकतन्त्रको नयाँ मोडेल नेपालमा स्थापित गऱ्यौँ विश्वका सामु, हामीले विकासको पनि परम्परागत मोडेलहरू काम लाग्दैनन्। विकासका परम्परागत मोडेलहरूले धेरै ठुलो क्षति पुर्याइसकेका छन्। एकातिर शुद्ध आर्थिक वृद्धिमा जोड दिने, जसले धनी र गरिबको खाडल एकदम बढाउने, दोस्रो गाउँ र सहरको खाडल एकदम बढाउने, शारीरिक र मानसिक श्रमजीवीको अन्तर धेरै बढाउने र अन्तत सिङ्गो मानव जातिलाई नष्ट गर्ने गरी वातावरण प्रदूषण बढाइदिने। अहिले क्लाइमेट चेन्जको असर विश्वव्यापी रूपमा भइराखेकै छ। अहिले भर्खर तपाईँहरूले त सुन्नुभयो होला सबैले, अहिले भर्खर युनाइटेड नेसन्समा क्लाइमेट एक्सन समिट भएको थियो, युएनले आयोजना गरेको थियो। त्यो क्लाइमेट एक्सन समिटमा एकजना 16 वर्षीय स्वेडिस केटीले संसार हल्लायो, सारा नेताहरूलाई हकारे, how dear you भन्यो। म अहिले तिमीले ठिक ढङ्गले काम गरेको भए पढिराखेका हुन्थे स्कुलमा, आज तिम्रो कहाँ अगाडि आएर कराउनु पर्यो, तिमीहरूले चाहिँ पैसा कमाउने र हुँदै नहुने स्थिर आर्थिक वृद्धिको कुराकानी गर्छौ, त्यो झुटो हो। तिमीहरूले सिङ्गो मानव जातिलाई ध्वस्त पार्दैछौ, तिमीहरूलाई हामी कहिले क्षमा दिन्नौ भनेर बोली उनले। त्यस कारणले विकासको हामीले नयाँ मोडेल जहाँ समावेशी वृद्धि होस्, इन्क्लुजिभ ग्रोथ होस्, जहाँ सामाजिक न्याय होस्, जो नेपालको संविधानले भनेअनुसार समाजवाद उन्मुख होस्, जसले विज्ञान प्रविधिको आधुनिकतम सबै प्रयोग गर्न सकोस् तर मानव केन्द्रित होस्, जो वातावरण मैत्री होस्, जो दिगो विकास होस्, एकछिन केही गर्ने अनि त्यसपछि सिद्धिने खालको नहोस्, र जसले मानव मूल्यहरूलाई पनि अगाडि बढाओस्, उन्नत मानव मूल्यको सृष्टि गरोस्। यी 6-7वटा विशेषताहरू सहितको विकासको नयाँ मोडेलको अवधारणा स्पष्ट गर्दै विभिन्न फाँटमा वैकल्पिक कार्यक्रमहरू के बनाउने भनेर तय गरेपछि हामी यो तिनवटा चिजहरूसहित विकासलाई तीव्र बनाउन सक्छौँ र नेपालका शहीदहरूले, नेपालका योद्धाहरूले र हामी राजनीतिक पार्टीहरू र नेपाली जनताले जे आशा राखेका थियो त्यो पुरा गर्न सकिन्छ र नयाँ नेपाल बनाउन सकिन्छ। त्यो काममा हिजो तपाईँहरूले निरङ्कुश तन्त्रका विरुद्ध लड्दा नेपालका सञ्चारकर्मीहरूले, नेपालको प्रेस जगतले, नेपालका पत्रकार साथीहरूले अतुलनीय योगदान गर्नुभएको छ। त्यसलाई कहिल्यै बिर्सन सकिन्न। तर आज हामी नयाँ ठाउँमा छौँ, नयाँ ऐतिहासिक कार्यभार सहित छौँ। त्यो ऐतिहासिक कार्यभार, समृद्धिको कार्यभार पुरा गर्न पनि तपाईँहरूबाट त्यही प्रकारको भूमिका राष्ट्रले अपेक्षा गरेको छ। सबै ठाउँका आफआफ्ना सीमाहरू छन्, आफआफ्ना कमजोरीहरू छन्। जसरी राजनीतिक पार्टी, नेता, सरकारहरूले आफ्ना कमी कमजोरीको गम्भीर आत्मसमीक्षा गर्नुपर्ने खाँचो छ, त्यसैले सञ्चार जगतले पनि आफ्ना कमी कमजोरी भए त्यसमा आत्मसमीक्षा गर्दै आफूलाई राष्ट्रको यो नयाँ मिसन पुरा गर्ने सहयोगी अङ्गको रूपमा, राज्यको चौथो अङ्गको रूपमा भूमिका खेल्ने गरी तयार पार्नुहुनेछ भन्ने मलाई विश्वास छ। मित्रहरू, तपाईँहरूले अघि उहाँले अलिकति भन्न त खोज्नुभयो, सरकार, मन्त्री, सांसद, हामी नेताहरूले कुनै महत्त्वहीन कुरा भयो भने पनि त्यहीलाई न्युज बनाउनु पर्ने रोगबाट मुक्त हुनुपर्छ। राम्रो छ भने, राष्ट्रलाई फाइदाजनक छ भने बनाउने होस्, छैन भने मन्त्रीले भाषण गर्दैमा, हामी नेताहरूले भाषण गर्दैमा त्यो न्युज हुनुपर्ने कारण के छ र? एउटा दलित, एउटा जनजाति, एउटा श्रमजीवी, एउटा वैज्ञानिक, एउटा कलाकार, एउटा खेलाडीले राष्ट्रलाई गरेको योगदान मुख्य न्युज बन्दैन। अनि अर्थ न वर्थका भाषण अझ आफैले मिलाइदिएर प्रमुख न्युज बनाउनु पर्ने कुनै आवश्यकता छैन। तपाईँहरूले यो कोणबाट पनि सोच्नुहोला, देश धेरै सम्भावनाहरू, प्रतिभाहरूको बीचबाट गइराखेको छ।
ती सबै सम्भावनाहरूलाई पक्रने र सबै प्रतिभाहरूलाई एक ठाउँमा ल्याउने गरी सञ्चार जगतले भूमिका खेल्नुपर्छ। तपाईहरुको ध्यान त्यसमा पनि जाओस्। मुख्यत राजनीति मुख्य कडी हो, त्यसमा कुनै शङ्का छैन, तर राजनीतिमा पनि हामीले आलोचनात्मक दृष्टिकोणका साथ सत्य तथ्य जनतालाई सुसूचित गर्ने र यो सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई अगाडि बढाउन राजनीतिले भूमिका खेलोस् भन्ने कोणबाट आफ्नो तर्फबाट भूमिका खेल्ने कुरामा तपाईहरुले सफलता प्राप्त गर्नुहोस्, यही शुभकामना पनि दिन चाहन्छु।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।